लेमा मेला होरनेरी चैथाला नाम धोङ पोरनेरी चैथाला नाम धोङ पोरनेरी दोङलामा गाजो थामा बौद्धाला छोरो देना धोखामा ज्यालोङो खास्यो दोखामा सिगफामा भरसी धोबो थाजो योलसा योलसाला अब आमथ गाङसा गाङसाला जो जो आले दा ज्यालोङ खासर धङरे मी ngabong thela स्याङ भसे तामाङ योलो बादा रोबोताजी लामाला डाझाङ धर्मला याङ ज्यालोङ खास्यो र जलसिनाम नङसल मारामे पोलोसिनाम जम्बोलिङला तामाङ याङ तामाङ याङला चलनडी तामाङ याङला रिमा ठिमारी तामाङ याङला रिमा ठिमारी ग्लागिरी तासी ब्रहदोजी छर्ना जेन लादोजी। भाषा छ भने सबै कुरो छ र तामाङले अवश्य तामाङ भाषा बोल्नुपर्छ। अब भाषै छैन भने खोइ के थाहा के थाहा, हामी त तामाङ भाषै आउँदैन। राङला तम सेदोजी। इन्टरनेटको जमानामा हैन, अब यो दुनियाँ नै एक ठाउँ बसेर देखेको जमानामा पनि अब यो हाम्रो मौलिक गीतलाई चाहिँ संरक्षण गर्न सकेन भने हामी तामाङहरू चाहिँ धेरै पछाडि हुन्छ। पहिला चाहिँ यो डम्बु बिना तालको गीत गाउने मेला हो यो, हैन, बिना बाजाको।
लासो हैन फ्याफुल्ला सम्पूर्णलाई। हाम्रो माझमा यतिखेर निकै नै चर्चित गायक पोङ्तिला च्याङ्बा दाई हुनुहुन्छ। दाईलाई म स्वागत गर्छु। दाई स्वागत छ।
धन्यवाद।
आज हामी तेमाल जात्रामा बौद्ध मेलामा छौँ होइन। आजको यो मेलालाई चाहिँ कसरी हेर्नुभएको छ?
आजको यो मेला आज मात्रै नभएर यो हाम्रो तामाङ समुदायहरूको चाहिँ परापूर्वकालदेखि नै स्थापना भएको हुनाले आजको दिनलाई चाहिँ हामी तामाङ समुदायले चाहिँ यो तामाङबाट चाहिँ चैत नमदुङ यहाँ भन्छ भने अथवा एक हिसाबले चैत पूर्णेला जात्रा, चैत पूर्णेलाको जात्रा, चैत यहाँको जात्रा भन्छन्। यो खास भन्नुपर्दा चाहिँ नमदुङ, नमदुङ भनेको चाहिँ यो चैत महिनालाई चाहिँ नमदुङ भन्दो रहेछ, त्यस कारणले नमदुङ यहाँ भन्दो रहेछ। त्यस कारणले यो चाहिँ हाम्रो यो झ्यालुङ खस्योर झेवालोमा चाहिँ बनाएको हुनाले यो स्थापना भएको चाहिँ यो लगभग लगभग 1200 वर्ष अगाडिको कुरा हो यो। त्यस कारणले यो रेन्जन दोर्जेसँग जोडिने कुराहरू हुन्छ यो मेलालाई तेमालको। त्यसो भएको हुनाले हामीले चाहिँ योलाई कतिपय तामाङहरूले चाहिँ चैत यहाँको जात्रा भन्दो रहेछ, कतिपयले चाहिँ तेमाले जात्रा भन्ने चाहिँ हाम्रो बौद्धको चाहिँ चिनिए लामाको वंशावलीले चाहिँ तेमाले जात्रा भन्ने चाहिँ गर्दो रहेछ। यो विशुद्ध खासै भन्नुपर्दा पहिला चाहिँ यो डम्बु बिना तालको गीत गाउने मेला हो यो, हैन, बिना बाजाको। अहिले चाहिँ हामी तामाङ पुर्खाले बचाइरहेको डम्बुलाई हामीले संस्कारमा चाहिँ हामी 3 बिट पनि भन्छौँ, 4 बिट पनि भन्छौँ। र हाम्रो अहिले यो मौलिक फापरे गीत चाहिँ 13 बिट, 15 बिट, 16 बिटमा लाग्दो रहेछ। हाम्रो जुन सङ्गीतकारहरूले हाम्रो त्यो जुन यो मौलिक फापरे गीतको लागि चाहिँ 13 बिट मात्रामा चाहिँ बढी त्यो डम्फु बिटहरू हुने रहेछ। त्यसो भएको हुनाले अहिले यो एकदम ऐतिहासिक यो परापूर्वकाल यो जुन राणासँग पनि जोडिन्छ, यो रेन्जन दोर्जेसँग पनि जोडिने कुरा हो। पहिला पहिला चाहिँ हाम्रो रेन्जन दोर्जेले चाहिँ यहाँ हाम्रो तामाङहरूको पितृ आमा बुवा जुन मृतकहरूलाई चाहिँ झ्यालुङ खस्योर र फाबा च्याङऋषि स्वयम्भूमा चाहिँ यो नामदुङ यहाँमा सबै तेमालको तामाङ समुदाय, सैलुङको तामाङ समुदाय, माबर, डबजुङ, यो हरेक चौताञ्चल 75 जिल्लाको तामाङहरू यहाँ आइसकेपछि तेमालको चाहिँ अलिकति बढी आइपुग्ने रहेछ। अब तेमालको चाहिँ जुनसुकै जहाँ कहाँको भन्दाखेरि तेमालको भनिसकेपछि चाहिँ तेमालको समूह तामाङ आखे मेमे ममहरू चाहिँ बढी आइपुगेको कारणले चाहिँ तेमालको मान्छे धेरै बढी हुने, त्यस कारणले तेमाले जात्रा भन्दो रहेछ बहुमतको हिसाबले। त्यो हिसाब भएको हुनाले यो तेमाले जात्रा पनि भन्दा गर्दछौँ र चैत यहाँको पूर्णेको जात्रा पनि भन्दो रहेछ। र हाम्रो तामाङको चाहिँ यो चाहिँ तामाङ समुदायले चाहिँ राष्ट्रिय पर्वको रूपमा लिने गर्दछौँ अहिले। योलाई अवश्य यो राज्य सत्ताले पनि यो जुन स्वयम्भू बौद्धको जुन जति पनि धार्मिक स्थल छ, हामी तामाङ समुदायले चाहिँ यो स्थललाई चाहिँ महत्त्वपूर्ण धार्मिक रूपमा, कल्चर रूपमा, आफ्नो हरेक वेशभूषा धर्म हिसाबले पनि यो स्वयम्भू र आजको दिन र भोलिको दिन चाहिँ एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले लिएको छौँ भने र यो विश्व सम्पदाको नाताले पनि सरकारले यो जुन जात्रा तेमाल जात्रा अथवा चैत यहाँको जात्रा चैत पूर्णेको मेलालाई चाहिँ नेपाल सरकारले संरक्षण योभन्दा अलिकति चाहिँ अलिकति यसलाई कसरी संरक्षण गर्ने, यो जात्रालाई कसरी चाहिँ सहज तरिकाले चाहिँ मनाउने, यसमा चाहिँ धार्मिक कुराहरू, पितृहरूलाई चाहिँ छोकहरू पूजापाठ गरिसकेपछि हामीले चाहिँ हाम्रो तामाङ समुदायहरूले चाहिँ दुःख सुखको गीतहरू, एउटा माया पिरातीको गीतहरू र संस्कारको गीतहरू पनि र सृष्टिको गीतहरू पनि र हरेक कुरालाई समेटेर चाहिँ धेरै वर्ष, एक वर्ष दुई वर्ष नभेट्ने दोस्तीहरू, साथीभाइहरू पहिला पहिला फोन नहुँदा, कन्ट्याक्ट नहुँदा अब जहाँबाट भए पनि यस्तो यो मेलामा भेटेर दुःख सुखको चाहिँ गीत गाएर आफ्नो मनोरञ्जन लिने र भगवान्लाई पनि यो झ्यालुङ खसेर बुद्ध बौद्ध र स्वयम्भू फाबा सिङ्गुन सिम्बुलाई पनि दर्शन बालाजीमा नुहाएर स्वयम्भू बाबा सिङ्गुनलाई पनि दर्शन गरेर बत्ती बालेर मृतकहरू पितृहरूलाई को नाममा आफ्नो छोरा नातिहरूले जुन बितिसकेको हजुरआमा हजुरबुवा बुवा मम्मी नभएकोहरूले चाहिँ यहाँ हाम्रो धार्मिक परम्परा अनुसार बुद्ध धर्म अनुसारले यहाँ चाहिँ पूजापाठ गरिसकेपछि आफ्नो इष्टमित्र साथीभाइसँग दुःख सुखको गीत गाएर भलोकुसरी गर्ने एउटा एकदम राष्ट्रिय पर्व चाहिँ मान्ने गर्दछौँ। यो चाहिँ किनभने पहिलाको भन्दा यो जात्रा अलिकति अर्कै भिन्नता भएको छ। किनभने पहिला चाहिँ हाम्रो बुवा मम्मीहरू गाउँ, अब हजुरआमा हजुरबुवाहरू चाहिँ गाउँबाट आउनुहुन्थ्यो। गाउँबाट आइसकेपछि सिधै यहाँ आउनुहुन्थ्यो। यहाँ आज बिहानदेखि भरे बेलुका रातभरि गीत गाएर भोलि बिहान ठ्याक्कै 4 बजे हिँडेर बालाज्यूको 22 धारामा गएर स्नान नुहाई धुवाई गरेर अनि बल्ल स्वयम्भूनाथ अथवा चाङ के भन्छ नगर्जुन डाँडा अब स्वयम्भू फाबा सिङ्गुनको चाहिँ झ्याल्सी गरेपछि दर्शन गरिसकेपछि अनि स्वयम्भूको फेदीमा रुखको मुनि बसेर आफ्नो गाउँघरको एउटा रोटी तरकारी गुन्द्रुक होइन जे छ त्यो खाएर हाम्रो ठेट शब्दले कुनै बाजा गाजा नहालिकन आफ्नो जुन यो आत्माभित्र आएको आत्माले वर्णन गरेको गीतलाई चाहिँ यो हाम्रो एकदमै महत्त्वपूर्ण लिने गर्दछौँ। र यो गीत लाई फेरि हराएको थियो। यो हराएको कारणले चाहिँ मैले खासै अहिले यहाँ हजुरआमा हजुरबुवाहरू मामा आमाहरू हुनुहुन्छ, उहाँहरू जस्तोले गाएको गीतलाई खासै मैले पनि अब जानेको हो, म मात्रै जाने हो भनेर मैले योलाई अगाडि बढाएको होइन। यस्तो हाम्रो ज्यूज्यू बाजे हजुरआमा हजुरबुवाहरूले हाम्रो पुर्खाले गाएको गीतहरू चाहिँ जङ्गलमै सीमित भयो, गाईबस्तुसँगै सीमित भयो, खेतीपातीसँगै सीमित भयो, खोला नालामा मात्रै हरायो। अब यो राष्ट्रिय रूपमा यो गीतलाई चाहिँ यो शब्दहरूलाई चाहिँ कसरी अगाडि ल्याउने हो भन्ने मलाई एउटा मनमा अलिकति धेरै दुःख लागिसकेपछि मैले पनि यो अहिलेको यो इन्टरनेटको जमानामा हैन, अब यो दुनियाँ नै एक ठाउँ बसेर देखेको जमानामा पनि अब यो हाम्रो मौलिक गीतलाई चाहिँ संरक्षण गर्न सकेन भने हामी तामाङहरू चाहिँ धेरै पछाडि हुन्छ। हाम्रो मौलिक गीत, संस्कार, रिमठिम, वेशभूषा, भाषा सबैले धर्म सबै समेटेर चाहिँ हामी यो तामाङ समुदायको चाहिँ एउटा महत्त्वपूर्ण अङ्गहरू चाहिँ साँच्चीको यो सबैजना मिलेर बचाउनु पर्छ भन्ने उद्देश्यका साथ र हामीले अहिले नेपाल तामाङ मौलिक वाइला नान भन्ने संस्था पनि खोलेको छ। र त्यो संस्थाले गरेको पनि यस्तै हाम्रो हजुरआमा हजुरबुवा सबै गाउँघरबाट आउने गीत गाउने भाव पोखाउने गीतलाई नै बचाउनु पर्छ भन्ने उद्देश्यले हामीले संस्था पनि खोलेको छ। अब समुदायलाई प्रचार प्रसार पनि गरेको छौँ र हामीले दुःख परेको तामाङहरूलाई आफूले जति सक्दो सहयोग पनि गरेका छौँ। र जति पनि हराइसकेको गीतहरू पनि अहिले उहाँ मेरो दिदी यहाँ हुनुहुन्थ्यो, उहाँ धेरै वर्ष हुनुभयो, उहाँहरूले गीत नगाएर चुपो लाएर बस्नु भएको थियो। अहिले अब हामीहरूले गाउन थालेपछि उहाँहरूको पनि रहर निस्क्यो, उहाँहरूले पनि गाउन थाल्नुभयो। अनि भर्खर भर्खरको बाबु नानीहरूले पनि अलिकति गाउने कोसिस गर्नु खोजेको छ। त्यस कारणले गर्दा अब यो मौलिक गीतलाई जसरी पनि हामी तामाङले बचाउनु पर्छ र यो जात्रालाई पनि बचाउनु पर्छ। सबै कुरो धर्मदेखि सबै हाम्रो हामी भाषा छ भने सबै कुरो छ र तामाङले अवश्य तामाङ भाषा बोल्नुपर्छ, आमा बुवाले पनि सिकाउनुपर्छ आफ्नो छोराछोरीहरूलाई, किनभने भाषा रह्यो भने हामी तामाङ रहन्छ, भाषा भएन भने हामी तामाङ हुँदैन। त्यस कारणले गर्दा सबै कुरो बचाउनु चाहिँ के चाहियो भन्दाखेरि आफ्नो मेन कुरो चाहिँ भाषा चाहियो। भाषाबाटै सबै कुरो निस्किने हो। अब भाषै छैन भने खोइ के थाहा के थाहा, हामी त तामाङ भाषै आउँदैन। राङला ताम सेदोजी मेन कुरो यहाँलाई तामाङ भाषा सेदोजी क्या, राङला ताम आसेजी बिसम चाहिँ यहाँलाई कल्चर चाहिँ ngaछ खासेला अरे। सुङाई खास तिल्द बिसम याङसे तामाङका त से नारा लब बेलारी हुन्। अब सरकार त विरोध लज बिसम सरकार नेपाली शब्द से पाङमल बिसम याङदेन भाषा मुला नि खलैला भाषा से याङसे नारा लादो याङलन भाषा मुला गाई जा ट्राई लब के याङला भाषा जासे थेन्ने विरोध लबरी खमनम क्या खमनम विदासी गाई च्याब के जमलबाली अब कतिपय मुद्दा गते राष्ट्रिय रूपले तामाङला तामाङ समुदाय नाङ्री राष्ट्रलाई जुन प्रतिगामी शक्ति गते थुप्रो मुला त्यसैलामा तामाङ थोरी जैलेन आक्रमण लब तामाङलाई कल्चरन भन लब तामाङ त चाहिँ एकदम पशुल हिसाबले थान्बसे लामा गाई सु ngala भाषा सेन विरोध लब विदासी गाई नारा लगाब लब हिँड्न। सो खासै गाई वाइमी सोसी बाबामा आहिन है। अब कोदोमा चाहिँ तातेनको उइमल दिमाग आरे है। अब चेक आउमाले नि ताखाम मलाई है यसम
काप्रेला टप यो झोला जाँदाखेरि मुला मुला त मुला।
मालेमा मेला होरनेरी चैथाला नाम धोङ पोरनेरी चैथाला नाम धोङ पोरनेरी दोङलामा गाछो थामा बौद्धाला छोरो देन धोखामा ज्यालोङो खास्यो दोखामा सिगफामा भरसी थोबो थाछो योलसा योलसाला अब आमा थ गाङसा गाङसाला जो जो आले द ज्यालोङ खासर थङ रेमी ngapong थेला स्याङ भसे तामाङ योलो बादा रोबोताजी लामाला डाछाङ थोर मोला घ्याङ ज्यालोङ खास्यो र ज्याला चिनाम नाङसल मारामे पोलो चिनाम।
जाम्बोलिङला तामाङ याङ तामाङ याङला चलनडी तामाङ याङला रिमा ढिमारी तामाङ याङला रिमा ढिमारी ग्लागिरी तासी ब्रहदोजी छर्ना जेनला दोजी छर्ना जेनला दोजी जाम्बोलिङला तामाङसे जाम्बोलिङला तामाङसे करदासे धोगा भासे बाघसी जलुङ खास्यो फेबाघसी सिम्बोला खास्यो फेबाघसी क्षमधाना देला मिनालासी आलो रङानी से सेमा घाँस म्रासी धोनागो झोरो नागास।